नमस्ते, गौरीगञ्ज दर्पण हेरेर बसिराख्नुभएका सम्पूर्ण मित्रहरूमा स्वागत छ। म मदन राजवंशी। आज झापा जिल्लाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 खजुरगाछी स्थित यो अस्पतालको नयाँ भवनको अगाडि हामी आइपुगेका छौँ। 10 वर्ष अगाडि निर्माण कार्य सुरु भएको अस्पतालको निर्माण कार्य गत वर्ष सम्पन्न भए पनि अझ यो भवनमा अस्पताल सञ्चालन हुन सकेको छैन। के कति कारणले यो अस्पताल सञ्चालनमा आउन नसकेको हो, यो बुझ्नलाई गौरीगञ्ज दर्पणले आज एउटा सानो रिपोर्ट तयार गरेको छ, स्वीकार्नुहोस्। झापाको गौरीगञ्ज 6 खजुरगाछी स्थित नयाँ अस्पतालको भवन निर्माण कार्य सम्पन्न भएको एक वर्ष बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। करिब 10 वर्षको लामो पर्खाइपछि निर्माण कार्य सम्पन्न भएको अस्पतालको भवन गत वर्ष स्थानीय तहलाई हस्तान्तरण समेत भइसकेको छ। भवन निर्माण भए पनि वरिपरि घेराबारा नभएका कारण त्यहाँ सुरक्षा चुनौती रहेको बताउँदै असुरक्षाकै कारण नयाँ भवनमा अस्पताल सार्न नसकेको गुनासो वडा नम्बर 6 का वडाध्यक्ष तथा प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालक समितिका अध्यक्ष बद्रीनारायण यादवको छ। दरबन्दीको विशेषज्ञ डाक्टर अभावका कारण पनि अस्पताल सञ्चालनमा ल्याउन नसकेको उनको भनाइ छ।
मेन समस्या हाम्रो घेराबेरा भएर पनि न अहिले सञ्चालनमा ल्याएको छैन र हाम्रो दरबन्दीको अभाव, हाम्रो एमबिबिएस डाक्टर छैन। 2500, 1500 थियो, अहिले 2500 अहिले भयो हस्पिटल भयो। 2500 हस्पिटलमा एमबिबिएस डाक्टर छैन। अब एमबिबिएस डाक्टर न 2500 हस्पिटलमा एमबिबिएस डाक्टर नभएको अस्पताल कसरी सञ्चालनमा ल्याउने, त्यो समस्या एउटा। अर्को समस्या हाम्रो घेराबेरा छैन, व्यवस्थापनसम्म अब त्यहाँ बस्न राति यसो बस्न अप्ठ्यारो छन्, त्यसले गर्दा पनि हामी त्यसलाई अहिले सञ्चालनमा ल्याउन सकेका छैनौँ।
गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठले पनि घेराबाराको अभावकै कारण नयाँ भवन सञ्चालनमा ल्याउन नसकेको कुरा बताउँछन्।
होइन, अब त्यो नयाँ घरमा अहिले चाहिँ तत्काल सर्न सक्नु पर्ने अप्ठ्यारा कुराहरू चाहिँ तपाईँलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ त्यहाँनिर सबभन्दा पहिलो कुरा चाहिँ कम्पाउन्डको चाहिँ घेराबार नभएको र सुरक्षाको दृष्टिकोणले पनि अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि हामी त्यहाँ अगाडि नसरिरहेको हो। अहिले तत्काल त्यो ठाउँमा सर्नु अप्ठ्यारो बनेको बाटो पनि बनिरहेको अवस्था, त्यो बाटो पिच बनिरहेको अवस्थाले गर्दा पनि हामीले चाहिँ त्यही विविध कारणले गर्दाखेरि अहिले नसरेको अवस्था मात्रै हो।
उनले घेराबाराका लागि सहरी विकास कार्यालयलाई अनुरोध गरेको र सहरी विकास कार्यालयबाट पहल नभए गाउँपालिकाले आफ्नै स्रोतबाट भए पनि घेराबाराको व्यवस्था गरेर अस्पताल सञ्चालनमा ल्याउने कुरा बताएका छन्।
त्यसको लागि हामीले चाहिँ सहरी विकास कार्यालयलाई नै अनुरोध गरेर चाहिँ त्यसको इस्टिमेट पनि बनाएर हामीले चाहिँ स्वास्थ्य मन्त्रालयमा पेस गर्नु भनेर चाहिँ हामीले भनेका छौँ। स्वास्थ्य मन्त्रालयमा पेस भइरहेको छ। त्यो कुरामा चाहिँ हामी छिटोभन्दा छिटो काम अगाडि बढाएर चाहिँ यदि हुन सकेन भने पनि गौरीगञ्ज गाउँपालिकाकै स्रोतबाट पनि काम अगाडि बढाएर चाहिँ निकट भविष्यमा नै त्यो ठाउँमा चाहिँ स्वास्थ्य भर्ना केन्द्र चाहिँ लिएर जाने पहल गर्छौँ। अहिले
सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय इलामले एकीकृत जिल्ला स्वास्थ्य कार्यक्रम अन्तर्गत सो भवन निर्माण गरिदिएका हुन्। सो भवन बनाउन शङ्कर माली, पुष्पाञ्जली, कुनसालिङ जेबीले संयुक्त रूपमा निर्माणको ठेक्का लिई 2067 जेठ 14 गते ठेक्का सम्झौता गरेका थिए। रु 3,62,63,000मा ठेक्का सम्झौता भएको भवन निर्माण सुरु भएको केही समयपछि जेभी कम्पनी बीच विवाद भएपछि भवन 8 वर्षसम्म निर्माण कार्य अलपत्र परेको थियो। 2068 साल मङ्सिर 12 गते नै निर्माण कार्य सम्पन्न भइसक्नुपर्ने सम्झौता भए पनि सम्झौता मिति गुज्रिएको 7 वर्षपछि अर्थात् गएको वर्ष मात्र निर्माण कार्य सम्पन्न भएको हो।